पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भन्थे के पुच्छरले कुकुर हल्ला हो कि कुकुरले पुच्छर हल्ला भने जस्तो हो। एनजिओले प्रधानमन्त्री चलाइरहेको अवस्था छ भनेपछि यो दुनियाँमा यस्तो छैन। प्रधानमन्त्री राजीनामा दिँदैमा उहाँले आत्महत्या गरेर मर्दैमा यो देश डुब्नेवाला छैन। देश चलाउने मान्छे यहाँ धेरै छन्। किन भन्दा केपी ओलीले उनकै त्यो भोकानाङ्गा कार्यकर्ताहरू छन् नि, तिनलाई यसो तर्साएर अब जस्तै अब प्रचण्डले गुट बनाएको छन्, पुष्पकमल दाहालले, माधव नेपाल खान नपाएर रोइलो छ, उता चाहिँ झलनाथ खनाल पैसा नपाएर रोइलो भएको थियो, उहाँले 72 करोड पाएर साँप पाल्ने रे। गरिबको छोरो या बेलुका बिहान बेलुका मुसुराको भात खान पाए हुन्थ्यो, एउटा ती सामान्य मस्यौरा र दाल पाए हुन्थ्यो भने उहाँ साँपको खेती गर्ने। यो कस्तो भने हुने छोरा के अरे के भन्छ भने नहुने छोराको गनाउने मुख भन्छ नि, नहुने छोराको गनाउने मुख भने जस्तो हो। यो आफू पनि नरहने अवस्थामा अब चाहिँ अब अहिले साँप पाल्ने अवस्था हो र भनेपछि के उहाँलाई पैसो चाहिएको छ, अब झलनाथजी त थन्किनु भयो भनेपछि दुईजना भोकानाङ्गा अझै पनि बाँकी छ उहाँका होइन। भनेपछि ती भोकानाङ्गाहरूले भन्यो भनेर उहाँ चिच्याउनु भएको हो। तर केपी शर्मा ओलीले होइन, नेपाल कम्युनिस्ट पार्टी नरहे पनि, नेपाली कङ्ग्रेस नरहे पनि नेपाल चाहिँ रहन्छ। राष्ट्रता नभइसकेपछि यो मुलुक एकीकरण गरेका खातिर साउथ एसियाको सबैभन्दा पुरानो सेना नेपाली सेना, नेपाली सेना, नेपाली जनता मिलेर अब देश बचाउनुको विकल्प छैन। अब नागरिक सरकार बनाउन ढिलो गरिने हो भने अन्ततगत के हुनसक्छ भन्दाखेरि न रहन्छ बाँस न बज्छ बाँसुरी भन्ने हाम्रो अन्तिम निष्कर्ष हो। अब म तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनी र सबै दर्शकहरूलाई म के भन्छु भने नेपाल कम्युनिस्ट पार्टीमा केपी ओलीको विकल्प केपी ओली नै हो। हामीले खोजेको चाहिँ के हो त? प्रजातन्त्र भनेको के हो? लोकतन्त्रको परिभाषा के हो? आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर उहाँहरूले ल्याएको दाबी गर्नुहुन्छ, तर यसको श्रेय छैन। नेपालको पपुलेसन हेर्ने हो भने 2.75 करोड हो। 3 करोड 2.75 करोड पपुलेसनलाई यो आवश्यकता थियो कि थिएन भन्ने हो भने हाम्रो वर्ग किलोमिटरकै हिसाबले हेरौँ, पब्लिककै हिसाबमा हेरौँ। अब तपाईँलाई म कहाँ लैजान्छु भने 2007 सालमा प्रजातन्त्र आएको छ, 2018 सालमा प्राइमेरी स्कुल खुलेको छ। पहिला छोरो जन्मिएको छ अनि 18 सालमा बाउ जन्मिएको छ। किनभने मान्छेलाई आफूले प्रजातन्त्र भनेको शिक्षा भनेको के हो त भन्दा जागिर खानु मात्रै शिक्षा होइन नि त। शिक्षाको अर्थ के हो भने मैले समाजलाई रूपान्तरण गर्न सक्नु पर्यो, मैले जानेको ज्ञान तपाईँलाई मैले बाँड्न सक्नु पर्यो र ती समाजमा भएको विकृति विसङ्गतिको विरुद्ध चाहिँ आवाज उठाउन सक्ने एउटा सक्षम नागरिक नै शिक्षाले नै मान्छेलाई त्यो नागरिक बनाउँछ। तर त्यो परिस्थिति भने
तपाईँको ठ्याक्क म यहीँनिर तपाईँलाई रोकेँ। ठ्याक्कै तपाईँको भनाइको मतलब अहिलेको राजनीतिको अवस्था एकदम बिग्रदो छ, यो जुन किसिमले जानुपर्ने त्यो मोडमा नगएर फरक मोडतिर को रूपमा गइरहेछ।
भएन होइन। तपाईँको कुरा गरौँ न, जस्तै एउटा हामी प्रष्ट कुरो हामीले विगत 11 वर्षदेखि अझ नै आवाज उठायौँ। जस्तै नागरिक समाज भनेर 2074 मङ्सिर 1 गतेबाट मैले विधिवत रूपमा चाहिँ यो कोण सभाहरू गरेँ, तपाईँको 72 घन्टा पानी नखाएर सत्याग्रह गरेँ एक वर्ष अगाडि मात्रै। भनेपछि हामीले के भने राजनीतिक दलहरूले जुन हिसाबमा 62-63 को आन्दोलनमा विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गराए र विघटित प्रतिनिधि सभा पुनर्स्थापन कतिको जायज हो, त्यो कति संवैधानिक हो? किन भन्दाखेरि 2047 सालको संविधान अन्तर्गत निर्वाचित प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभा फुल बेन्चले नै यो चाहिँ बालिक नयाँ ताजा जनादेशमा जानुपर्छ भनेर जुन कुरालाई चाहिँ सदर गरिदियो, त्योलाई राजाद्वारा ठ्याक्कै 2 वर्ष पछाडि भनेपछि लगभग 7 वर्षपछि चाहिँ संसद पुनर्स्थापना भयो। त्यो पुनर्स्थापित संसदले चाहिँ जुन हिसाबको काम गर्न पर्ने हो, मुलुकमा गर्न नपर्ने काम चाहिँ गर्यो, धर्मनिरपेक्ष गर्यो, तर यो देशको परम्परागत शक्तिलाई निषेध गर्यो र चाहिँ यो मुलुक एकीकरणका खातिर यो देशको राज संस्थालाई विस्थापन गर्ने काम गर्यो। त्यो खाडल आज जिउका त्युँ छ। भनेपछि हामी जानुपर्ने कहाँ हो त, हामीले गर्नुपर्ने के हो त भनेपछि 12 बुद्धि गरेर आएका राजनीतिक पार्टीहरूले सुरुदेखि नै गलत गरेको, आज गलतको गलत गलत हुँदै गएपछि आज आएर मुलुक नै नरहने हो कि भन्ने परिस्थितिमा पुग्यो। त्यो भएको कारणले अब यसबाट चाहिँ पछाडि आउने काम के हो त भन्दा नागरिक आन्दोलन मार्फत नेपाली कङ्ग्रेसलाई पनि सुधार्नु पर्ने अवस्था छ, नागरिक आन्दोलन मार्फत नेपाल कम्युनिस्ट पार्टीलाई पनि सुधार्न पर्ने अवस्था छ, भनेपछि भलै रूपमा क्षेत्रीय पार्टीहरूलाई पनि सुधार्न पर्ने अवस्था छ। उहाँहरूले जुन गलत म्यासेज दिनुभयो, जुन गलत काम गर्दै जानुभयो, त्यो गलत कामले आज नेपाली जनताहरू कुइराको काग जस्तो भयो। आज दुई तिहाईको सरकार छ भनिन्छ, छ पनि, तर कहाँ छ कहाँ छ? किनभने अब PCR चेकमा जनतालाई चाहिँ लापरवाही रूपमा चाहिँ प्राइभेट सेक्टरबाट ठगिने काम गरिएको छ। अघि नै मैले भने स्वास्थ्य विपदमा त्यतिखेर जनतालाई राज्यको आवश्यकता कतिखेर पर्छ भने विपदमा मात्रै पर्छ। अहिले पैसा जनताको छोराहरू त आफै काम गरेर खान्छन् होइन। तपाईँ सञ्चार माध्यममा काम गरिरहनु भएको छ, तपाईँलाई अप्ठ्यारो पर्दैन राज्य गुहार्नुहुन्छ, होइन भने तपाईँले आफ्नो ड्युटी त गरिरहनु भएको हुन्छ नि, डेलिभरी त गरिरहनु भएको हुन्छ नि। मैले मेरो ड्युटी गरिरहेको छु नि, अरूले आफ्नो ड्युटी गरिरहेकै हुन्छन्। जब देशमा नागरिकप्रति जुन प्रलय आइपुग्छ, जो चाहिँ नागरिकप्रति ठुलो विपद पर्छ, त्यति बेला राज्यले जनतालाई शोषण गर्ने होइन, जनतालाई जोगाउने हो। आज यहाँ जनतालाई शोषण गरियो, शोषण भइरहेको छ। कोही उहाँ रतनपारमा भात खाइरहेको छ र महानगरपालिकाको मेयरले भन्छ यहाँ भात नखुवा, महानगरपालिका बेइज्जत भयो। बेइज्जत भयो भने पार्टी प्यालेसको व्यवस्था गरिदिनु पऱ्यो नि त महानगरपालिकाले, सुरक्षित ठाउँ उपलब्ध गराइदिनु पऱ्यो, सके आफूले खुवाउनु पऱ्यो, होइन भने कसैले खुवाइरहेछ भने त्यसलाई वैकल्पिक ठाउँ। किनभने त्यो रत्नपारको त्यो फोहोरमा चाहिँ तपाईँको प्लेटमा भात खाने रहर त कसैलाई पनि छैन नि त, होइन। त्यो पशु समान व्यवहार त भएर चाहिँ तल तपाईँको सडकमा गएर भात खाने चाहिँ जो कोहीलाई कुनै मानवलाई पनि त्यो भात खाइरहेको पनि उसलाई चित्त बुझिरहेको छैन, भात बाँडिरहेकोलाई पनि चित्त बुझिरहेको छैन। भनेपछि काठमाडौँ महानगरपालिकाको मेयरले जुन हिसाबमा भात नबाँड महानगरपालिका बेच त्यो भन्ने होइन। उहाँले महानगरपालिकाको मेयरको हैसियतले स्थानीय उहाँ सरकार हो, उहाँलाई म तपाईँको यस टेलिभिजन मार्फत म के आग्रह गर्छु भने उहाँले कुनै पार्टी प्यालेसलाई चाहिँ भन्नु पर्यो या चाहिँ त्यसलाई चाहिँ रोयल्टी उसलाई चाहिँ दैनिकी रोयल्टी कति दिनुपर्ने हो त्यो महानगरपालिकाले तिर्दिने, ती संस्थाहरूले चाहिँ त्यस्ता चाहिँ अलिक सफा ठाउँमा चाहिँ खाना खुवाउनको लागि उहाँले चाहिँ त्यस्ता हलहरू उपत्यकामा धेरै पार्टी प्यालेसहरू छन्, ती सबै बन्द छन्, ती काम न काजको अवस्थामा पुगेका छन्। भनेपछि त्यसबाट सर्भिस गराउनको लागि त्यो अभियन्ताहरूले जो जुन संस्थाहरूले खाना खुवाइरहेछ त्यो खाना खुवाउनेहरूलाई महानगरपालिकाले त्यो खालको हलहरू व्यवस्थापन गरिदिएर राम्रै तरिकाले खुवाउन नै सकिन्छ। किनभने यो कोभिड-19 भनेको विश्वव्यापी रूपमा चाहिँ भएको रोग हो। भनेपछि यति यस्तो अवस्थामा चाहिँ राज्य शून्यतामा पुगेको र नागरिक आक्रोशमा पुगेको अवस्था र चाहिँ राज्यले डेलिभरी नदिएको र टोटल रूपमा भन्ने हुन्छ भने नेपालका राजनीतिक पार्टीहरू कस्ता रहेछन्, कस्तो अवस्थामा पुगे, यिनका सोच विचार रहेछन् भने मै खाउँ मै लाउँ, मेरै मान्छेलाई नियुक्ति गरौँ र यो मार्क्सवादी चिन्तन, माओवादी चिन्तन र चाहिँ चाहे बिपीले प्रतिपादन गरेको समाजवादी चिन्तन, यी कुराहरू यो कागजका मेनिफेस्टोमा नाराका रूपमा सीमित भए, तर उहाँहरू चाहिँ नेपाली जनतालाई देखाएर अन्तर्राष्ट्रिय जगतबाट नेपालमा नेपाली जनताहरू भोकानाङ्गा छन् भनेर जुन किसिमको चाहिँ गलत म्यासेज फरवर्ड गरेर देशमा चाहिँ ऋण र अनुदान लिएर नेपाललाई बन्धक बनाउने काम बाहेक उहाँहरूले के पनि गर्नु भएन।
स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालज्यूलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हालको राजनीतिक अवस्था र देशको परिस्थितिलाई यहाँले कसरी निहाल्नु भएको छ?
अब तरल परिस्थिति नेपाललाई धेरै तरलतामा गइसकेको अवस्था हो। राजनीति दलका नेताहरूको सुझबुझमा कमजोरी हुँदाखेरि र मुलुकको एक पक्षीय एउटा शक्तिलाई निषेध गरेर जाँदाखेरि अहिलेको यो कोभिड-19 पछि त छरपष्ट के भयो भन्दाखेरि राजनीतिक दलहरू सञ्चालित होइन स्वचालित रहेछन् र कसैबाट निर्देशित रहेछन् र देशको विपद व्यवस्थापनमा चाहिँ उहाँहरू चाहिँ पूर्ण रूपमा असफल भएको अवस्था छ। अब यो देशमा तर्गारो अवस्थामा देश बचाउने एउटा अभियानको रूपमा नागरिक आन्दोलनको आवश्यकता महसुस भयो। त्यो आन्दोलन हुनुपर्छ भन्ने हिसाबमा अब लगभग यो देशका राजनीतिक दलभन्दा बाहिर रहेका अभियन्ता, नागरिक समाज, बुद्धिजीवी, पत्रकार, साहित्यकार लगायतको चाहिँ एक किसिमको समूह एक ठाउँमा आउने कार्यक्रम भएको छ र त्यो वातावरण बन्यो र त्यो बन्दैछ र त्यसले चाहिँ मङ्सिर 20 गते पहिलो आन्दोलन घोषणा गर्दैछ।
तपाईँहरू चाहिँ अब यो देशको जुन किसिमको एउटा नकारात्मक समस्याहरू छ त्यसलाई निराकरण गर्नको लागि चाहिँ आन्दोलनहरू आउनुभयो।
होइन, राजनीतिक दलहरू 21औँ शताब्दीमा मल्टिपार्टी सिस्टमको विकल्प मल्टिपार्टी सिस्टमै हुनसक्छ, तर नेपालमा चाहिँ मल्टिपार्टी सिस्टम प्रजातन्त्रको दुहाई दिए, लोकतन्त्रको दुहाई दिए, तर जुन हिसाबमा राष्ट्रियताप्रति जुन हिसाबमा संवेदनशील हुनुपर्ने हो, जहाँनिर गम्भीरता हुनुपर्ने हो, जहाँनिर गाम्भीर्यता हुनुपर्ने हो, त्यो परिस्थिति चाहिँ राजनीतिक दलभित्र रहेन।
त्यो भएपछि राजनीतिक दलहरूकाले भनेका कुराहरू र उहाँहरूले भनेका उपलब्धिका कुराहरू चाहिँ अन्तर्राष्ट्रिय जगतले चाहिँ त्यो कुरालाई चाहिँ हामीले गरिदिएको हो भनेर प्रमाणित गरिदियो। प्रमाणित भइसके पछाडि हाम्रो देशका राजनीतिक दलहरूले चाहे तपाईँको 46 सालको आन्दोलन कुरा गर्नुहोस्, 2052 सालको सशस्त्र द्वन्द्वको कुरा गर्नुहोस्, 62-63 आन्दोलन, यो सबै आन्दोलनको जस अबजस चाहिँ मित्र राष्ट्र भारतका केही नेता चाहिँ खुफिया एजेन्सीका प्रमुख र पूर्व राजदूत र चाहिँ भन्ने लगायत अरूले चाहिँ यसको क्रेडिट लिएको अवस्थामा नेपालमा वास्तविक प्रजातन्त्र आएको रहेनछ भन्ने कुराहरू यो पछिल्लो उदाहरण भयो। त्यहाँमाथि यो अहिले कोभिडले गर्दाखेरि नेपाली जनताहरू जुन भोकनाङ्गको अवस्थामा पुगे, नेपाली जनताहरू जुन विपद व्यवस्थापन राज्यको उपस्थिति भनेको के हो भन्दा चाहे हिजो 90 सालको भुइँचालो होस्, चाहे 45 सालको भुइँचालो होस्, चाहे 2072 साल वैशाख 12 गते गएको भुइँचालो होस्, चाहे अहिलेको कोभिड होस्, राज्यसँग जनताले आशा कुन बेला गर्छ त भन्दाखेरि जनता कमजोर भएको बेलामा राज्यले जनतालाई पृष्ठपोषण गर्नुपर्ने हो, जनतालाई चाहिँ तपाईँको अभावको महसुस हुन नदिनु हो। त्यो हुन नदिनको लागि रणनीति उहाँहरूले खेल्नै सक्नु भएन। किनभने अहिले 31 वर्षको प्रजातान्त्रिक अभ्यासमा विपद व्यवस्थापनको नाममा जिरो, जब पर्यो राति अनि बुढी ताती भन्ने हाम्रो गाउँघरमा उखान छ। जतिखेर अप्ठ्यारो पर्यो त्यतिखेर विपदका विषयमा सामान जुटाउने, हारगुहार गर्ने र रोइलो गर्ने जुन प्रविधि भयो, नेपाल आज हामीले प्रजातन्त्रको नम्स बेलायतबाट संसार फैलिँदै गयो, तर नेपालमा पनि त्यो अछुतो रहन सकेन। तर प्रजातन्त्रको पाँचवटा कुराहरू हुन्छन्, स्वास्थ्य, शिक्षा, रोजगार, सुरक्षा, गाँस बास कपास, यी कुराहरूमा चाहिँ प्रजातान्त्रिक नर्म्सभित्रको यो पाँचवटा कुराहरू लाई सम्बोधन हुन सकेन। नेपाल एउटा देश यस्तो देश हो, यो तान्त्रिक देश हो, यो हिमवत खण्ड हो, यो पशुपतिनाथको देश, यो मुक्तिनाथको देश, यो चाहिँ शालिग्राम पाइने कालीगण्डकीको देश, यो सीता माता जन्मेको देश, त्यो भयो हिमवत खण्ड हो। यो फेरि यसमा चाहिँ कसैले जब नेपालमा अस्थिरता हुन्छ नि, साउथ एसियालाई नै असर पर्छ। त्यो भएको कारणले यो कुराले आज नेपालमा अस्थिरता गर्दा भारतको अवस्था के छ, आज चिनको अवस्था के छ, न चिन सुत्छ न भारत सुत्छ, कतिखेर कहाँ के हुन्छ थाहै छैन, होइन? त्यो किन भन्दाखेरि अन्तर्राष्ट्रिय जगतले नेपाल एउटा चाहिँ एसिया टुक्राउनको लागि, साउथ एसिया टुक्राउनको लागि चाहिँ सेल्टर पोइन्ट बनाउन खोजिरहेछन्। त्यो कुरामा भारत पनि चनाखो हुनु पर्यो, चिन पनि चनाखो हुनु पर्यो। नेपालमा स्थायित्व जबसम्म हुन्न साउथ एसियामा शान्ति हुँदैन। यो हामीले बारम्बार भन्यौँ। यो एउटा चाहिँ के भन्दाखेरि नेपालको कारणले नै हामीले चाहिँ मैले त बारम्बार के भनेको छु भने यदि नेपालमा स्थायित्व भएन भने अबको तेस्रो वर्ल्ड वार नेपालको कारणले हुन्छ, यो हाम्रो बुझाइ हो। त्यो भएको कारणले हाम्रो राजनीतिक दलहरूमा राष्ट्रियता छैन। तपाईँको मै खाउँ मै लाउँ, किन भन्दाखेरि भनेपछि केपी शर्मा ओलीले राजीनामा दिएर यहाँ अस्थिरता हुने होइन, किन भन्दाखेरि उहाँहरूको कारणले यो मुलुक यो अवस्थामा पुग्यो। मान्छे कसलाई घुर्की लाग्यो? नेपाली जनतालाई घुर्की लागेको होइन। कमसेकम उहाँले चाहिँ त्यो भनेको चाहिँ कस्तो भने आफ्नै भोकानाङ्गा कार्यकर्ताहरूले तपाईँले लुट्नुभयो, हामीले लुट्न पाएनौँ भन्ने जुन एउटा उहाँको चाहिँ गुट उपगुटहरू छन् तिनको समस्या र उहाँले उहाँका ती भोकानाङ्गालाई भनेको हो। नेपाली जनताले केपीले राजीनामा दिँदैमा देश डुब्दैन, केपी शर्मा ओलीले राजीनामा दिएर देश डुब्ने होइन। केपीले चाहिँ यो देशको परम्परागत शक्ति र आधुनिक शक्ति मिलाउने प्रयास गर्नुभयो भने केपी शर्मा ओली अमर चाहिँ हुन सक्छन्। अब यो प्रयासमा पनि उहाँहरू लाग्नुहुन्न, किन भन्दाखेरि उहाँहरू आफू सञ्चालित हुनुहुन्न, उहाँहरू त खुफिया एजेन्सीबाट सञ्चालित हो। अझ खुफिया एजेन्सी कुनै दुनियाँमा देखाइदिनुहोस्, खुफिया एजेन्सीका प्रमुखलाई वान टु वान वार्ता गर्नुहुन्छ हाम्रो देशको प्रधानमन्त्री। अब भन्नुहोस् त अब तपाईँ के हो भनेपछि यो हेर्नुहोस्, 13औँ शताब्दीमा गुलाम नभएको मुलुक, 14औँ शताब्दीमा गुलाम भएन, 17औँ शताब्दीमा गुलाम भएन, 18औँ शताब्दीमा गुलाम भएन, 20औँ शताब्दीमा गुलाम भएनौँ, तर हामी 21औँ शताब्दीमा आएर किन गुलाम भयौँ? हाम्रो देशको प्रधानमन्त्री एउटा एनजिओको कार्यक्रममा तपाईँको 5 दिन छुट्टी लिएर सोल्टी होटल बस्न सक्नुहुन्छ। आज नेपाली जनता चाहिँ कोभिडपछि भोकानाङ्गा छन्, त्यसको विषयमा उहाँ समय खर्च गर्न सक्नुहुन्न। उहाँ 1 करोड रुपियाँको एउटा चाहिँ एनजिओले दिएको पुरस्कार लिएर बस्नुहुन्छ। भनेपछि यो मुलुक एनजिओले चलाएको छ कि यहाँ एउटा एकजना के अब पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भन्थे के पुच्छरले कुकुर हल्ला हो कि कुकुरले पुच्छर हल्ला भने जस्तो हो, एनजिओले प्रधानमन्त्री चलाइरहेको अवस्था छ। भनेपछि यो दुनियाँमा यस्तो छैन। एनजिओको आफ्नो प्रोजेक्ट होला, चलाउन पाउँछ। तर चाहिँ आज यो देशमा एनजिओ र आइएनजिओको नाममा यो मुलुकलाई दोहन गर्ने काम भएको छ। यस विषयमा सबै, किनभने नेपाली कङ्ग्रेस भनेर जुन कृष्ण पेन्टरले होर्डिङ बोर्ड लेखेको छ, नेपाली कङ्ग्रेसको जुन चाहिँ सिद्धान्त छ त्यो काङ्ग्रेसको विधान घोषणापत्र गलत छैन, नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र र विधान गलत छैन, तर त्यसलाई सञ्चालन गर्ने ड्राइभर गलत भयो। गलत भएको कारणले गर्दा आज यो परिणाम आएको। त्यो भएको कारणले अब जुन हिसाबमा हामीले 20 गतेबाट संयुक्त रूपमा नागरिक आन्दोलन गर्दैछौँ, त्यो आन्दोलन भनेको नेपालका राजनीतिक दलको लागि फलामको चिउरा हो। त्यो आन्दोलनलाई यदि राजनीतिक दलहरूले दबाउने प्रयास गरे भने यो देशबाट राजनीतिक दलहरू पलायन हुन्छन्। किनभने यो देशमा प्रजातन्त्र ल्याउन अहम भूमिका खेलेको भनेको प्रजा परिषद हो। आज प्रजा परिषद कहाँ छ? आज प्रजा परिषदले राणा विरुद्धको आन्दोलन गर्यो, टङ्कप्रसाद त्यसैबाट प्रधानमन्त्री भए, गणेशमानजी त्यहीबाट नेता बने, राजा त्रिभुवनले त्यसैबाट खेले। बनारसमा खोलिएको के कृष्णप्रसाद कोइरालाको छोरो बीपी कोइरालाको काङ्ग्रेस त्यही प्रजा परिषदको बैशाखी टेकेर आए, सुवर्ण शमशेरले कलकत्तामा खोलेको काङ्ग्रेस त्यही प्रजा परिषदको बैशाखी टेकेर नेपाल आए। भनेपछि आज प्रजा परिषद जसरी गुनाम भयो, आज हामीले चाहिँ प्रजा परिषद जसले प्रजातन्त्र ल्यायो, जसले जनताको मुक्तिको लागि आन्दोलन गर्यो भनेपछि त्यो पार्टी त आज गुनाम भयो भने नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, यी यस्ता पार्टीहरू आउँछन् जान्छन्। हामीले खोजेको चाहिँ तपाईँहरूले यो देशको परम्परा भनेको, यो मुलुकको पहिचान भनेको हिन्दू अधिराज्यलाई निषेध गर्नुभयो। यो मुलुक एकीकरण गरेको खातिर यो मुलुक शाहवंशी राजाले नै बनाएको हो।